नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु प्ले स्टोरको एउटा यस्तो खतरनाक सेटिङ्सको बारेमा, जुन सेटिङ्सको बारेमा चाहिँ हामी मध्ये 90% एन्ड्रोइड युजरहरूलाई थाहा छैन। यो मेरो ग्यारेन्टी रहेको छ। साथीहरू, हामी सबैले प्ले स्टोरबाट थुप्रै एप्लिकेसनहरूलाई डाउनलोड गर्ने गर्छौँ, तर साथीहरू प्ले स्टोरभित्र एउटा यस्तो कमालको सेटिङ्स हुने गर्छ, जुन सेटिङ्सको मद्दतबाट तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा के के गर्न सक्नुहुन्छ त्यसको बारेमा तपाईहरुले सोच्न पनि सक्नुहुन्न। यदि साथीहरू तपाईहरुले पनि प्ले स्टोरको यो खतरनाक सेटिङ्सको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, तपाईहरु सबैजनालाई मैले एउटा कुरा भन्न चाहे, आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगर्नुहोला। यदि तपाईहरुले आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने तपाईहरुले प्ले स्टोरको त्यो सेटिङ्सको बारेमा चाहिँ राम्रोसँग बुझ्न सक्नुहुने छैन। त्यसै कारणले आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, अब चाहिँ तपाईहरुले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। र साथीहरू, आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। र साथीहरू, अब चाहिँ तपाईहरुले यहाँनिर एकैछिन यतापट्टि स्वाइप गर्नुहोला। र साथीहरू, त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ अर्लियर एक्सिस भनेर लेखेको छ। यो अर्लियर एक्सिसमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, अर्लियर एक्सिसमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। र साथीहरू, यो अर्लियर एक्सिसको तलपट्टि तपाईहरुले थुप्रै एप्लिकेसनहरू देख्न सक्नुहुन्छ। र साथीहरू, अब चाहिँ तपाईहरुले यहाँनिर एकदमै ध्यान दिएर सुन्नुहोला मैले भन्न खोजेको के हो। साथीहरू, यी जति पनि एप्लिकेसनहरू रहेका छन् यी एप्लिकेसन चाहिँ अझै रिलिज भएको छैन अथवा यी एप्लिकेसन चाहिँ बिटा भर्जिन एप्लिकेसन हो भन्नाले एप डेभलपरले चाहिँ यी एप्लिकेसनहरूमा काम गरिरहेको छ। तर साथीहरू, तपाईहरुले यी एप्लिकेसनहरूलाई अरू व्यक्तिले प्रयोग गर्नुभन्दा पहिल्यै तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गरेर सबैभन्दा पहिला यी एप्लिकेसनहरूलाई आफ्नो एन्ड्रोइड मोबाइल फोनमा प्रयोग गर्न सक्नुहुन्छ। भन्नाले साथीहरू, यी सबै नयाँ एप्लिकेसनहरू रहेका छन्। तपाईहरुले यी सबै नयाँ एप्लिकेसनलाई सबैभन्दा पहिला आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गरेर प्रयोग गर्न सक्नुहुन्छ। जस्तै साथीहरू, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो एउटा नयाँ एप्लिकेसन रहेको छ, तर यो एप्लिकेसन चाहिँ अझै रिलिज भएको छैन। तपाईहरुले यो एप्लिकेसनलाई पनि आफ्नो मोबाइलमा इन्स्टल गरेर युज गर्नुहोला। र साथीहरू, तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गरेर युज गरिसकेपछि तपाईहरुले यो एप्लिकेसनको चाहिँ फिडब्याक दिनुहोला यी एप डेभलपरहरूलाई। र साथीहरू, तपाईहरुको फिडब्याकको अनुसार नै यो यी एप डेभलपरहरूले चाहिँ यो एप्लिकेसनमा सुधार गर्नेछन्। साथीहरू, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो एप रिलिज नहुँदै 100,000 भन्दा बढी व्यक्तिहरूले डाउनलोड गरिसकेका छन्। भन्नाले तपाईहरुले यो कुरा सोच्नुहोस्, यदि यो एप्लिकेसन रिलिज भयो भने कति व्यक्तिहरूले डाउनलोड गर्नेछन्। साथीहरू, यो तरिकाको प्रयोग गरेर तपाईहरुले कुनै पनि नयाँ एप्लिकेसनलाई सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर प्रयोग गर्न सक्नुहुन्छ। र सँगसँगै साथीहरू, तपाईहरुले यी एप्लिकेसनहरूको चाहिँ फिडब्याक दिनुहोला यो एप डेभलपरहरूलाई। र साथीहरू, यो रहेको थियो एउटा सानो ट्रिक, जुन ट्रिकको मद्दतबाट तपाईहरुले कुनै पनि नयाँ एप्लिकेसनलाई अथवा अनरिलिज एप्लिकेसनलाई सबैभन्दा पहिला आफ्नो एन्ड्रोइड मोबाइल फोनमा प्रयोग गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजलाई यति। र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यो सब्स्क्राइबको बटनमा टच गरेर सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक र सेयर गर्नुहोस्। र यदि तपाईहरुको कुनै पनि सल्लाह सुझाव छ भने तपाईहरुले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।